दुष्प्रचार जस्ता समस्याबाट हामी गुज्रिरहेका छौँ। पेसागत असुरक्षाबाट हामी कोही न कोही परिरहेको अवस्था छ। त्यसै गरेर क्षेत्रीय असमानताका कुराहरूमा मैले भन्नै परेन, कतिपय नजिक कतिपय टाढाका अवस्थाले गर्दाखेरि पारेका हामीलाई समस्याहरूको कुरा पनि मैले यहाँ गर्नै पर्ने हुन्छ। अब प्रेस स्वतन्त्रतामाथिको दबाब जस्ता समस्याहरू र चुनौतीहरूमा हामीले धेरै काम गर्नुपर्ने छ र यी कामहरू गर्दै गर्दाखेरि विशेष गरेर म अब अभिभावकको रूपमा प्रेस काउन्सिलको पनि कुरा गर्नै पर्ने हुन्छ। अब प्रेस काउन्सिलको उद्देश्य कसैलाई डराउनु, धम्काउनु, नियन्त्रण गर्नु मात्रै पनि होइन भन्ने कुरामा म विश्वास गर्छु र यो विश्वस्तता मभन्दा अगाडिका अग्रजहरूले कुरा गरिसक्नु भएको अवस्था पनि हो, सबैले भन्ने कुरा पनि हुँदैन, तर आगामी दिनमा अझै यी कुराहरूलाई मनन गर्नुपर्छ कि भन्ने मलाई लागिरहेको छ। यस अर्थमा भन्नुपर्दा पत्रकारिताको मानक स्थापना गर्नु, जसमा तथ्यमा आधारित रहेर निष्पक्ष स्वतन्त्र पत्रकारितालाई अगाडि बढाउनु, प्रोत्साहन गर्नु प्रेस काउन्सिलको जिम्मेवारी हो, जुन कुरामा म पनि दत्तचित्त भएर लाग्नेछु। त्यसै गरेर अब शुद्धता सूचनाको कायम गर्नुपर्ने सिद्धान्त, जसरी अब कुनै समयमा हामीले धेरै उदाहरणहरू दियौँ, दुष्प्रचार, भ्रामक समाचारहरू हिजो पनि थिए, आज पनि छन्, तिनलाई रोक्नका लागि तपाईँ हामीले मात्रै होइन, प्रेस काउन्सिलको भूमिका पनि उत्तिकै हुन्छ र त्यसका लागि दत्तचित्त भएर लाग्नै पर्ने अवस्था हुन्छ, जसमा लामो समय हरिदाईले पनि काम गर्नुभएको थियो, त्यो हामीले देखेका थियौँ। अब पत्रकारको सशक्तिकरणका लागि गर्नुपर्ने प्रयासहरू, अब शाखामा पत्रकार महासङ्घ जस्तो गरिमामय संस्था छ, जहाँका अध्यक्ष अब लामो समय पत्रकारिता गर्नुभएका सुरेश धामी हामीले पाएका छौँ। पक्कै पनि पत्रकारिताको समग्र सशक्तिकरणका लागि गर्नुपर्ने प्रयासहरू, तालिमका कुराहरू होलान्, अवसरका कुराहरू होलान् या विभिन्न कुराहरू, सत्य भएर लेख्ने र सत्य र नैतिकताको बाटोमा उभिएर लेख्न सक्ने, पढ्न सक्ने, बोल्न सक्ने हामीले अवस्था सिर्जना गऱ्यौँ भने पक्कै पनि सूचनाले प्रेस काउन्सिलले गर्नुपर्ने कुराहरू त्यसमा कुनै पनि न्यूनतै रहँदैन, प्रोत्साहनका निम्ति सधैँ तयार छ भनेर पनि म यहाँहरू भन्न चाहन्छु। किनभने यो समाजप्रतिको जवाफदेही सेवा हो, जुन दिन रात गाउँ सहर सीमान्तमा खटिरहेका हाम्रा सञ्चारकर्मीहरू, हाम्रो अभियान साझा हुनुपर्छ भन्ने नै हो। त्यो साझा अभियानमा दत्तचित्त भएर लाग्ने काउन्सिलको अभिभावकत्व जहिले पनि यहाँहरूले महसुस गर्नुहुनेछ, विशेष गरेर म त्यसमा लाग्नेछु भन्ने कुराहरू पनि म जानकारी गराउन चाहन्छु। अब हामीले यो बुझ्न के जरुरी छ भने पत्रकारिता केवल अब समाचार लेख्ने काम मात्रै होइन, यो समाजलाई चेतनापूर्ण, अन्याय विरुद्ध बोल्ने र कमजोरको पक्षमा उभिने एउटा साझा अभियान पनि हो, जसमा क्षमता अभिवृद्धि, संरक्षण र सहयोग, स्थानीय सञ्जालको विस्तार र सहकार्य, यो चारवटा बुँदामा हामीले सधैँ एकजुट भएर लाग्यौँ भने सायद समस्या पर्दैन। तर यति भन्दै गर्दाखेरि फेरि फेक न्युजका कुराहरू आउलान्, विशेष गरेर पत्रिका वर्गीकरणका समस्याका कुराहरू छन्, त्यसै गरेर न्युज कस्ता खालका न्युजले प्रश्रय पाइरहेका छन्, समाजमा कस्ता खालका समाचारहरूले स्थान पाइरहेका छौँ, तपाईँ हामी गरी खाने मान्छेहरू कहाँनिर अप्ठ्यारोमा उभिनु परिरहेको छ, यो पनि साझा समस्याहरू हुन्। यो साझा समस्यालाई विशेष गरेर प्रेस काउन्सिलले गलत गर्नेलाई दण्डित गर्दै राम्रो गर्नेलाई प्रोत्साहित गर्छ भन्ने कुरामा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र विशेष गरेर अहिले सामाजिक सञ्जालका कुराहरू आइरहेका छन्। म एउटा कुरा के भन्न चाहन्छु भने म कैलालीमा पनि बसेँ, कैलालीमा बस्दाखेरि धेरै साथीहरूले यो सामाजिक सञ्जालमा आउने न्युजहरू अथवा युट्युबका कुराहरू अथवा फेसबुकका कुराहरू कतिपय अवस्थामा हामीलाई समस्या सिर्जना पनि भएको छ भन्ने कुराहरू गर्दै गर्दाखेरि मैले अनौपचारिक रूपमा उहाँहरूलाई के भनेको थियो भने, हेर्नुहोस्, पत्रकारिता मर्दैन, माध्यम परिवर्तन हुन्छ, संस्था परिवर्तन हुन्छ र त्यो पत्रकारिता नमर्नका लागि हामीले हाम्रो जिम्मेवारी के गरिरहेका छौँ त्यो कुरामा पनि ध्यान दिनुपर्छ। गलत गर्नेलाई दण्डित गर्ने हामीसँग धेरै त्यस्ता बाटाहरू छन् जुन बाटाहरूले हामीले अपनाउन सकिन्छ अथवा त्यस्ता ठाउँ नै नदिने, त्यस्ता स्थान नै नदिने परिपाटी पनि हामीले गर्न सक्छौँ। नेपाल पत्रकार महासङ्घले यसमा पनि विशेष गरेर ध्यान दियोस्, किनभने त्यस्ता खालका समाचारहरू, त्यस्ता खालका इन्फर्मेसनहरू जुन फेक छन् अथवा अतिरञ्जित हुने खालका समाजलाई त्यस्ता खालका समस्या सिर्जना गर्ने खालका न्युजहरूलाई विस्थापित गर्नै पर्छ। त्यसका लागि सबैले हातैमालो गर्नुपर्छ। तर यति भन्दै गर्दाखेरि हामीले जेनजीलाई छोड्न हुँदैन। अबको जेनेरेसन भनेको जेनजी नै हो, नयाँ पुस्ता नै हो। त्यो नयाँ पुस्ताले हिजोको दिन जस्तो हामीले कागजमा लेखेर 50वटा गोलो पालेर फालेर।
त्यस पछाडि शुद्ध न्युज लेखेर हामीले जसरी प्रस्तुत गर्थ्यौँ, आज जेनजीलाई हामीले होइन त्यसै गरी नै 50वटा गोला पालेर तैँले चाहिँ न्युज लेख्नुपर्छ भन्नु मिल्दैन, किनभने टेक्नोलोजी बदलिएको छ, सबै कुराहरू बदलिएका छन्, हात हातमा ग्याजेटहरू छन्, हामीले ती कुराहरू युज गर्ने नै हो, तर युज गर्ने नाममा मिसयुज हुनु भएन भन्ने कुरामा हामी दत्तचित्त भएर अगाडि लाग्नु पर्यो। त्यसमा काउन्सिल विशेष गरेर सधैँ यो कुरामा संवेदनशील नै छ। त्यसै गरेर नियामक संस्था सबै चाहिँ यो विषयमा पनि अगाडि बढ्नु पर्यो भन्ने कुराहरू नै हो। यसर्थमा धेरै कुराहरू भएन। म कञ्चन।